स्वागत छ साथीहरू मेरो पवित्र भ्लग युट्युब च्यानलमा। मेरो चाहिँ आजको दिन यसरी सुरुवात हुन थाल्यो है, किनकि मैले बेलुका खाना नखाइ बसेको थिएँ। अनि मैले यो बेलुकाको भातलाई तातो बनाएँ माइक्रोवेभमा। अनि गुन्द्रुक मेरो फेभरेट हो। मैले हिजो खाएर बिहानै खाना खाँदिनँ थिएँ, यो बिहानै पनि होइन, अहिले 11 बजेको छ। अनि अब खाजा पानी खानुभन्दा अगाडि बरु खाजाले अगाउनुभन्दा यो खान्छु भनेर मैले सुरुवात गरेँ। म खान लागेँ। यो गुन्द्रुक मेरो बेस हो। आज यो लास्ट भएको कारणले मैले राखेर भए पनि खाँदैछु है त साथीहरू। हेलो, स्वागत छ, welcome back मेरो पवित्र भ्लग युट्युब च्यानलमा। म चाहिँ साथीहरू अघि नै मैले भनिहालेँ, गुन्द्रुक चाहिँ मेरो बेस भएको कारण अब नेपालबाट लिएको गुन्द्रुक चाहिँ मेरो लास्ट हो। अनि त्यही भएर मैले यो बेलुकाको खाना खाएको, बिहान हाम्रो खाना पाक्दैन। बेलुका मैले खाना नखाइकन सुतेँ, बाहिर के के खाएर आएर। अनि त्यही भएर यो गुन्द्रुक फेरि अर्कोचोटि खान पाइँदैन। नेपालबाट ल्याएको मिठो खालको आफैले उ गरेको, बाहिरबाट ल्याएको गुन्द्रुकहरू मलाई मिठो लाग्दैन। यहाँनिर चाहिँ अचार छ, मुला आलुको अनि काँक्रोहरूको अचार छ। अनि यहाँनिर साग, भटमास र साग पकाएको छ। अनि एकदमै डिटेल नेपालको जस्तो खाना भएकोले चाहिँ मैले यो गुन्द्रुक यिनीहरू चाहिँ बिर्सिनु सकिनँ र मैले बिहानै हाम्रो खाजा पानी खानुभन्दा अगाडि बरु खानै खान्छु भनेर म खाँदैछु है, माइक्रोवेभमा तातो बनाएर है त साथीहरू। पहिलोमा साह्रै मिठो हुन्छ नि त फेरि। वाउ, यो गुन्द्रुक छुटेपछि त खान पाइँदैन अर्कोचोटि गुन्द्रुक। आज लास्ट हो, कस्तो अमिलो, साह्रै मिठो। मेरो छोरीले पनि यो खाएको थिएन। लास्ट हो यो गुन्द्रुक, साह्रै मिठो। अनि म त साथीहरू खाना खाँदैछु। यस्तै हो मेरो आजको दिनको सुरुवात। त अघिदेखि अब नानीसँग यताउति गर्दै बसिरहेको छु। गुन्द्रुकको भात चाहिँ मजाले सास फेरेर खानु पर्यो। त्यति बेलामा यसो भिडियो बनाइहालेको नि। हाम्रो लन्चमा चाहिँ घरमा भात तरकारी यस्तो पाक्दैन, बेलुका एकैचोटि सबैजना ड्युटीबाट आउँछन् अनि सबैजना एकसाथ खाने हो। त्यही भएर मुला, साग पनि कस्तो मिठो भएको रहेछ। नेपालको सम्झना आउने क्या, गुन्द्रुकै साह्रो मिठो। हामी साथी साथी मिलेर आफै बनाएको हो क्या यो, गोकर्णतिर साथी छ, अनि उनीहरूकोमा गएर हामी आफै मिलेर बनाएको क्या। त्यही भएर कस्तो मिठो छ गुन्द्रुक, अमिलो, सफा धोएको आफ्नै बारीको साग। वाउ। यसो सम्झेको, यो मेरो छोरीले पनि चाखेकै थिएन, गुन्द्रुक राखिदिउँ कि जस्तो पो लाग्न थाल्यो। मलाई यतिले पुग्यो, साह्रै मिठो छ क्या यो गुन्द्रुक त, बिर्सिनै नसक्ने छ। अनि तातो तातो भात खाँदैछु साथीहरू। घरभरि मेरो नातिनीले अलपत्र पारेको छ, त्यो मिलाउनु पर्ने छ। साग पनि कति मिठो। नेपकिन लिएर कहाँ पुऱ्याएछु कि। यो गान्टे मुला चाहिँ सलादमा कति मिठो लाग्छ मलाई त, गान्टे मुला सिँगै सिँगै पनि खाइदिन्छु। साह्रै मिठो भयो। भात सात भुटेर खानुभन्दा बरु आज तिहुन छ यो गुन्द्रुक मेरो बेस हो। अब लास्ट हो, सिद्धियो। म आएको कति 7 महिना हुनु आँट्यो क्या र। यहाँ भटमास पनि पाइन्छ, तर यसरी केलाएर राखेको छ। कोसा देख्नु पाउँदैन, कहाँ रोप्छ कोनि, कहाँबाट ल्याउँछ। हरियो हुन्छ, प्याकेटमा हुन्छ क्या। साग पकाउँदा धनियाँको दाना हुन्छ नि त, पड्कायो भने कति मिठो हुने क्या। मिठो गरी खाइयो। छोराछोरीको माया है कस्तो हुने। यो गुन्द्रुक यति नै रहेछ, छोरीले पनि खाना खाएन, मैले पनि खाएन, त्यही भएर अघाएर खाएन। अनि यो गुन्द्रुक त यति हो होला लास्ट, अनि मैले अलिकति राखिदिएँ उसलाई। मेरो लागि चाहिँ बेस हो, अनि मलाई जस्तो लागेर नि अब लास्ट खानु पाइँदैन। कान्छी छोरी नेपाल गएको छ, लिएर आउँछ कि थाहा छैन। गुन्द्रुक साह्रै मिठो लाग्यो। ल हेर्दै गर्नु होला, म अलिकति मेरो घरको हालत देखाइदिन्छु ल। हेर्नु साथीहरू, मेरो नातिनीको हालखबर चाहिँ मैले खाना खाँदाखेरि उयो मुनि पसेको बिहोस हुन्छ क्या ऊ टिभी हेराएपछि, अनि त्यही भएर मैले खाना खाएँ। अनि घरको हालत भने ऊ त्यसरी गर्छ, घरको नक्सै बदलिदिन्छ, यी यस्तो गरिदिन्छ एकैछिनमा चिटिक्क। हिजो मैले ब्रुम लगाएर यस्तो मजाले मिलाएको, बेलुका म यहाँ बस्दा बस्दै भत्काउनु सुरु गरेको, म आफ्नो बेडतिर गएँ, यसरी भत्काउँछ। यस्तो बिगार गर्ने खालको छ कि बाउआमाले जे चाहियो त्यही किनिदियो, गिटार पनि चाहियो गिटार किनिदियो, गाडी चाहियो गाडी किनिदियो, जे, अनि यसरी भत्काउँछ, घर यसरी बनाउँछ। यी यिनीहरूको टिभी रुमलाई यसरी बनाइरहेछ, अब के गर्ने। अनि म चाहिँ यसरी ब्रेड खान्छु भनेर ठिक्क बनाएको, अनि गुन्द्रुक देखेर मलाई भात खानु मन लाग्यो क्या साथीहरू, अनि त्यही भएर मैले भात खाएको। हिजो बेलुकाको भात हो त्यो, भात अझै छ, अनि मैले भात खाएँ। यति भाँडाकुँडा छ, अब भाँडाकुँडा धुनुपर्छ, अलपत्र किचनमा भइरहेको देखेर अब बरु भात खाएर सबै एकैचोटि गएर सफा गर्छु भनेर। ल साथीहरू, मेरो अहिले आजको दिन चाहिँ यसै 11 बजिसक्यो। अनि अब खानासाना खाइसकेँ। खाना नखाएको भए पनि ब्रेड खाइन्थ्यो, अरू थोक के के खाइन्थ्यो। अब मैले बिहानै हनी वाटर पिएँ जिन्जर हालेर, अनि त्यसपछि खाना पनि खाइसकेँ। अनि यस्तै हो मेरो घरको सुरुवात चाहिँ यसरी नै गर्ने हो। छोरी जमाई उनीहरूको क्याफेतिरै छ, म चाहिँ नानीसँग बस्नुपर्छ, यसो गरिदिन्छ क्या नानीले। यो टिभी हेरेर आँखा बन्द हुन्छ, बोजू न हो, अब माया लाग्छ नि आफ्नो नानीको भविष्य बिग्रिन्छ भनेर जबरजस्ती बाहिर लान्छु। बाहिर लगेन उही नै बस हुनुपर्छ, सबै के के बिगार्छ बिगार्छ, घरि के गर्छ, टाउकोमा ठुङ्ला भन्ने डर लाग्ने के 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 गर्छ गर्छ। अनि त्यस्तै हो, अहिले चाहिँ टिभी हेर्दैछ बिहोस भएर। ल साथीहरू, अनि जे जस्तो भए पनि टुक्रा टुक्री घरमा जे भएको छ मैले त्यही तपाईँहरूलाई देखाइदिएको। आज मैले यसरी गुन्द्रुकको चाहिँ कहानी गरेर मैले भात पनि खाएँ। अब के गरौँ त भन्दा भिडियो बनाउने मौका नपाउँदा यस्तो पनि तपाईँहरूलाई म भिडियो बनाएर देखाइदिन्छु। जे छ यो त घरमा भएको कहानी हो, त्यही भएर। ल साथीहरू, अहिलेसम्म हेरेर साथ दिनुभयो भनेर म आशा गर्दै अर्को यस्तै चान्चुने चटपटा भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि तपाईँहरू सबैजनाको दिन राम्रो बितोस्। Take care everyone, bye bye.